भारतसँगको सीमानाकामा कडाई गर्नुपर्ने एमालेका नेता रघुजी पन्तको भनाई। सीमानाकामा कडाई नहुँदा नेपालमा तेस्रो लिङ्गी र रोहिङ्ग्या शरणार्थीको बढ्यो बिगबिगी, भारतले नै नेपालमा ल्याएर छाड्ने गरेको दाबी। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा बाइडेनको ठाउँमा पूर्व राष्ट्रपति बाराक ओबामाकी श्रीमतीलाई उठाउने तयारी तीव्र। बाइडेन बढ्दो उमेरका कारण शारीरिक र मानसिक दुवै रूपमा कमजोर बनेको निचोड। नेपाली भूभागमा सेना थुपारेको भारतले म्यानमारबाट खतरा बढेको भन्दै म्यानमार सीमामा काँडेतार लगाउँदै 10 किलोमिटर क्षेत्रमा काँडेतार लगाइसक्यो। ल्यान्ड गर्ने क्रममा दिल्लीको इन्दिरा गान्धी विमानस्थलमा इन्डिगो विमानले बाटो बिर्सिएपछि भयो हंगामा। विस्तृत जानकारी यस्तो। महानगरका साना व्यवसायले गरे मेयर बालेन विरुद्ध चर्को नाराबाजी, पुँजीपति मेयर चाहिँदैन भन्दै गरे प्रदर्शन। नेटोमा आबद्ध भएका तर आर्थिक सहयोग नगरेका राष्ट्रलाई रुसले आक्रमण गरे पनि फरक नपर्ने अमेरिकी पूर्व राष्ट्रपति एवं वर्तमान राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पको खतरनाक बयान, विश्वभर भयो हंगामा। पाकिस्तानको निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाममा व्यापक धाँधली भएको इमरान खानको पार्टीको आरोप। निर्वाचन आयोग विरुद्ध आजबाट देशव्यापी आन्दोलनको घोषणा। र नेकपा एमालेका महासचिव शङ्कर पोखरेल सवार गाडी दुर्घटनामा पर्यो, नेता पोखरेलको अवस्था यस्तो। नमस्कार, विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। विश्वभरिका खबरहरू समेटिएको विश्व खबर तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेकपा एमालेका सांसद रघुजी पन्तले भारतसँगको सीमामा कडाई गर्नुपर्ने बताएका छन्। आइतबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भारतबाट नेपालमा जो आएर जे गरे पनि हुने हो भन्दै प्रश्न गरे। उनले नेपालमा रोहिङ्ग्या शरणार्थीको संख्या 3000 नागिसकेको भन्दै यसको कारण भारतसँगको खुला सिमाना भएको बताए। उनले भने, नेपाल जो आएर बसे पनि हुने देश भयो, पनौतीमा जानुहोस्, 2-3 वर्ष अघिदेखि हाम्रा दैनिक अखबारहरूले सम्पूर्ण रिपोर्ट गरेका छन्। रोहिङ्ग्या शरणार्थीलाई गिरोहले ल्याउँछ, पनौतीमा बस्छन्, 2-3 पुस्ता हुन थाले। उनले थपे, हामीले भारतसँगको बोर्डरलाई दुई स्वतन्त्र देश हुन् भनेर व्यवस्थित बनाउन जरुरी रहेको छ। त्यसमा टाइट गर्नैपर्छ, आउने जानेको तथ्याङ्क राख्नुपर्छ, विमानस्थलसहित भूगोलको बोर्डर पनि कडाई हुनुपर्छ। 3-4 हजार रोहिङ्ग्याहरूको तथ्याङ्क नाघिसकेको छ। सांसद पन्तले काठमाडौँमा तेस्रो लिङ्गीहरूले दिन दहाडै दुःख दिन थालेको भन्दै सरकारले आवश्यक चासो दिनुपर्ने बताएका छन्। न्यू रोड क्षेत्रमा जानुहोस्, तेस्रो लिङ्गीहरू बाटोमा खुट्टा समातेर झोला खोल्न लगाएर बलजफ्ती पैसा असुलिरहेका हुन्छन्। नेपालमा जो आए पनि जे गरे पनि हुने हो, उनले प्रश्न गरे। अमेरिकामा यही वर्ष हुने राष्ट्रपतिको निर्वाचनमा डेमोक्रेटिक पार्टीका तर्फबाट वर्तमान राष्ट्रपति जो बाइडेन दोहोरिने आम अनुमान रहेको छ। तर फक्स न्युजले आगामी निर्वाचनमा पूर्व राष्ट्रपति बाराक ओबामाकी पत्नी मिसेल ओबामा डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार बन्न सक्ने जनाएको छ। हालै स्पेशल काउन्सिल रबर्ट हुरको एक रिपोर्ट आएको थियो, जहाँ बाइडेन मानसिक र शारीरिक स्वास्थ्यमा सङ्घर्ष गरिरहेको उल्लेख रहेको छ। विशेष गरी उनको मानसिक स्वास्थ्यमा प्रश्न उठाइएको छ। बाइडेनले भने उक्त रिपोर्ट खारेज गर्दै भनेका थिए, उमेर बढ्दै जाँदा केही समस्या आउँछन्, तर यसको अर्थ म फिट छैन भन्ने होइन। रिपब्लिकन पार्टीका विवेक रामास्वामीले पनि डेमोक्रेटिकबाट मिसेल राष्ट्रपतिको उम्मेद्वार हुन सक्ने बताएका छन्। उनले भनेका छन्, स्पेशल काउन्सिल रबर्ट हुरको रिपोर्ट बाहिर आएपछि मिसेललाई उम्मेद्वार बनाउने कुरामा विचार गर्न थालिएको छ। सबैलाई थाहा छ, जुन रिपोर्टमा बाइडेनको मानसिक र शारीरिक स्वास्थ्यलाई लिएर गम्भीर प्रश्न गरिएको छ, उनको मेमोरीलाई लिएर जे भनिएको छ त्यो सही छ। यो रिपोर्टलाई कसैले खारेज गर्न सक्दैन। डेमोक्रेट नेता एवं पूर्व विदेश मन्त्री हिलारी क्लिन्टनले पनि बाइडेनको मानसिक र शारीरिक क्षमतामाथि प्रश्न उठाएकी छिन्। उनी उम्मेद्वारका रूपमा दोहोरिँदा त्यसको सिधा लाभ ट्रम्पलाई हुने एक अन्तर्वार्तामा बताएकी छन्। नेपाली भूभागमा सैनिक तैनात गरेको भारतले म्यानमारसँग जोडिएको सीमामा भने तारबार लगाउने निर्णय गरेको छ। दुई देशबीच कायम फ्री मुभमेन्ट रिजिम सम्झौतालाई भारतले एकतर्फी रूपमा रद्द गरेको हो। भारतले म्यानमारसँगको सीमामा निर्बाध आवत जावतमा पनि रोक लगाएको छ। गृहमन्त्री अमित शाहले गत बिहिबार सामाजिक सञ्जाल एक्स मार्फत तत्कालबाटै दुईतर्फी निर्बाध आवत जावतको व्यवस्थामा रोक लगाइएको निर्णय सार्वजनिक गरेका हुन्। त्यसको 2 दिन अघि मात्रै उनले म्यानमारको सीमामा बार लगाउने सरकारी तयारीको जानकारी दिएका थिए। मोदी सरकार भारतको सिमानालाई अभेद बनाउन प्रतिबद्ध रहेको छ।
त्यसका लागि म्यानमारसँगको सीमामा बार लगाउने निर्णय गरेको हो, शाहले सामाजिक सञ्जाल एक्समा लेखेका थिए। भारतको आन्तरिक सुरक्षा र म्यानमार सीमासँग जोडिएको उत्तर पूर्वी राज्यको जनसाङ्ख्यिक संरचनालाई बिग्रन नदिन उक्त निर्णय लिएको बताएका छन्। आफ्नो सीमालाई सुरक्षित राख्ने प्रधानमन्त्री नरेन्द्र मोदीको सङ्कल्प रहेको समेत उनले एक्समा उल्लेख गरेका छन्। म्यानमारसँग भारतको 1643 किलोमिटर लामो सीमा जोडिएको छ। सन् 1970मा दुई देशबीच सीमामा निर्बाध आवतजावतको सम्झौता भएको थियो। मोदी सरकारको पालामा 2018मा उक्त सम्झौताको नवीकरण भएको थियो। सम्झौता अनुसार दुवैतर्फ सीमा क्षेत्रका नागरिक एक अर्काको देशमा 16 किलोमिटर भित्रसम्म बिना कुनै यात्रा अनुमति कागजात आवतजावत गर्न पाउने व्यवस्था रहेको छ। एक अर्काको देशमा 2 सातासम्म बस्न पाउने सुविधा पनि उक्त सम्झौताले सीमावर्ती नागरिकलाई दिएको छ। म्यानमारमा सैन्य शासन रहेको छ। 3 वर्ष अगाडि सन् 2021मा त्यहाँको लोकतान्त्रिक सरकारलाई हटाएर सेनाले सत्ता कब्जा गरेको हो। त्यसको एक वर्ष अघि मात्रै भएको चुनावमा चर्चित नेत्री आङसान सुकी नेतृत्वको पार्टीले चुनाव जितेको थियो। सङ्कटकाल घोषणा गर्दै त्यहाँको सेनाले स्टेट काउन्सिलर सुकी र राष्ट्रपति बिन मिन्ट लगायत पदाधिकारीलाई नियन्त्रणमा लिएको थियो। त्यहाँ सैनिक शासन विरुद्ध विद्रोही पक्षले सैन्य दस्ता तयार पारेर सङ्घर्ष गर्दै आएको छ। म्यानमारको सशस्त्र द्वन्द्वको असर भारतको सीमावर्ती राज्यमा पनि देखिएकाले भारत सरकारले अहिले सीमा बन्द गरेको विश्लेषण गरिएको छ। भारतका मिजोरम, मणिपुर, नागाल्यान्ड, अरुणाञ्चल म्यानमार सीमा जोडिएका राज्य हुन्। गत नोभेम्बरमा विद्रोहीसँगको लडाईँका कारण म्यानमारका सयौं सैनिक मिजोरम प्रवेश गरेको समाचार भारतीय सञ्चार माध्यमले सार्वजनिक गरेका थिए। साथै गृहयुद्धका कारण त्यहाँका नागरिक पनि विस्थापित भएर भारतीय राज्यमा आउन थालेको सुरक्षा विश्लेषण रहेको छ। गत वर्षदेखि मणिपुरमा जारी जातीय हिंसामा पनि सीमा पारबाट हतियार तथा विद्रोहीको प्रवेश भएको आशंका गरिँदै आएको छ। मणिपुरका मुख्यमन्त्री एन बिरेन सिंहले केन्द्र सरकारसँग निर्बाध आवत जावतको सम्झौता रद्द गर्न माग गर्दै आएका थिए। भारत म्यानमार बीच 10 किलोमिटर सीमा क्षेत्रमा यसअघि नै तारबार लगाइसकिएको छ। अब पाइलट परियोजनाका रूपमा सबै क्षेत्रमा बार लगाइने गृहमन्त्री शाहले बताएका छन्। दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा अचम्मको घटना भएको छ। ल्यान्डिङपछि एउटा विमानले बाटो बिराउन पुगेको हो। अमृतसरबाट दिल्ली आएको सो विमानले बाटो बिर्सिएपछि धावन मार्ग 15 मिनेटसम्म बन्द भयो। ल्यान्ड गरेपछि विमान ट्याक्सी वेमा जानुको सट्टा पुछारतिर गयो। सरकारी समाचार संस्था पीटीआईका अनुसार यो घटनाका कारण धावन मार्ग 15 मिनेटसम्म अवरुद्ध भयो। केही उडान पनि प्रभावित रहे। पछि इन्डिगोको टोइङ भ्यानले विमानलाई तानेर पार्किङ वेसम्म ल्यायो। यो घटनामा इन्डिगोले अहिलेसम्म केही पनि टिप्पणी गरेको छैन। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल भारतको सबैभन्दा ठूलो विमानस्थल हो। यहाँबाट दिनभरमा करिब 1400 उडान हुन्छ। ट्याक्सी वेले धावन मार्गलाई एप्रन, ह्याङ्गर र टर्मिनसँग जोड्छ। यसअघि शुक्रबार पनि इन्डिगोको एउटा उडानमा समस्या आएको थियो। दिल्ली विमानस्थलबाट मुम्बई गइरहेको विमानबाट अचानक दुर्गन्ध आउन थालेपछि विमानलाई फर्काएर विमानस्थलमै फिर्ता ल्याइएको थियो। यो घटनाबारे कम्पनीले विज्ञप्ति जारी गरेको भए पनि विमानबाट दुर्गन्ध किन आयो भनेर जानकारी दिएको छैन। काठमाडौँ महानगरपालिकाभित्रका फुटपाथ व्यवसायीले महानगर विरुद्ध प्रदर्शन गरेका छन्। आइतबार राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घ, नेपाल सडक व्यापार व्यवसायी सङ्घ र फुटपाथ व्यापारीले संयुक्त रूपमा महानगरको विरोध प्रदर्शन तथा काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गरेका हुन्। प्रदर्शनका क्रममा फुटपाथ व्यवसायी भीमा खड्काले महानगरपालिकाले वार्ताको नाटक गर्दै वार्ता एकलौटी भङ्ग गरेको आरोप लगाइन्। उनले आफूहरूले फुटपाथ व्यवसायीहरूलाई बाँच्न दिन आग्रह गर्दा महानगरले राति आएर आफ्ना सामानहरू लुटेर लिएर गएको बताइन्। महानगरपालिकाले फुटपाथ व्यवसायीहरूका माग सम्बोधन गर्नुपर्ने उनको भनाइरहेको छ। त्यस्तै अर्का फुटपाथ व्यवसायी सुजन गिरीले स्वरोजगार व्यापारीहरूले गरिखान पाउनुपर्ने र उचित र वैकल्पिक ठाउँ दिनुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका व्यापारीको व्यवस्थापन भन्दा पनि बेरोजगार बनाउन उद्धत भएको आरोप लगाए। प्रदर्शनकारीले रोजगार श्रमको सम्मान गर, हाम्रो आन्दोलन जारी छ, व्यवसायी एकता जिन्दाबाद, राजु पाण्डे मुर्दाबाद, पुँजीवादी मेयर चाहिँदैन लगायतका नारा लगाएका थिए। उत्तर एटलान्टिक सन्धि संगठन नेटो पश्चिमा राष्ट्रहरूको साझा सैन्य गठबन्धन हो, जुन सन् 1949मा 12 देशले मिलेर गठन गरेका थिए। यति बेला नेटोमा 31वटा देश आबद्ध भएका छन्। कुनै एक सदस्य राष्ट्र विरुद्ध आक्रमण भए नेटोमा आबद्ध यी देशहरूले एकअर्काको सहायता गर्ने सहमति जनाएका छन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटोका बारेमा आफ्नो कार्यकालमा विवादास्पद टिप्पणीहरू गरेका थिए। उनले नेटोबाट एकपटक अमेरिकालाई अलग गराउने अभिव्यक्ति नै दिएका थिए। ट्रम्पले फेरि नेटोबारे अर्को अभिव्यक्ति दिएका छन्। यति बेला विश्वभर फेरि नयाँ तरङ्ग पैदा भएको छ। यसै वर्ष अमेरिकामा हुने राष्ट्रपतिको निर्वाचनमा ट्रम्प रिपब्लिकन पार्टीबाट उम्मेद्वार हुने बलियो सम्भावना रहेको छ। उनी प्राथमिक निर्वाचनहरूमा विजयी भइरहेका छन्। उनले नेटोमा आबद्ध राष्ट्रहरूले नेटोमा आर्थिक सहायता नदिएको खण्डमा त्यस्ता राष्ट्रलाई रुसले आक्रमण गरे हुने बताएका छन्। नेटो सैन्य गठबन्धनको सदस्यको रूपमा आफूले दिनुपर्ने आर्थिक सहायता नदिने कुनै पनि नेटो सदस्यलाई आक्रमण गर्न रुसलाई उत्साहित गर्ने ट्रम्पले बताएका छन्। ट्रम्पले आफू राष्ट्रपति हुँदा ताकाको कुरा सम्झना गर्दै भनेका छन्, मैले एकपटक नेटो देशहरूलाई भनेको थिएँ कि यदि कुनै राष्ट्रले नेटोलाई दिनुपर्ने आर्थिक सहायता प्रदान गरेको छैन भने उनीहरूलाई हामीले रुसी आक्रमणबाट जोगाउन सक्दैनौँ। रुसी आक्रमण भयो भने त्यस्ता राष्ट्रलाई बचाउन सकिँदैन। नेटोका सदस्यहरू कुनै पनि आक्रमण भए संयुक्त रक्षाका लागि प्रतिबद्ध रहेका छन्। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले ट्रम्पको यो भनाइलाई डरलाग्दो भनेको छ। पाकिस्तानको निर्वाचन आयोगले सार्वजनिक गरेको नतिजा अनुसार आम निर्वाचनमा एकल बहुमत ल्याउन दलहरू असफल भएका छन्। यसअनुसार अब पाकिस्तानमा गठबन्धन सरकार बन्ने पक्का भएको छ। यो निर्वाचनबाट इमरान खान नेतृत्वको पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईले भने सबैभन्दा धेरै सिट जितेको छ। पाकिस्तानका मिडियाहरूका अनुसार पीटीआईले 92 सिट जितेको छ। भावी प्रधानमन्त्रीको रूपमा हेरिएका नवाज शरीफको पार्टी पाकिस्तान मुस्लिम लिग नवाज पीएमएलएनले 73 र बिलावल भुट्टो जरदारीको पाकिस्तान पिपुल्स पार्टी पीपीपीले 54 सिट जितेको छ। पाकिस्तानको नेसनल एसेम्बलीमा कुल 336 सिट रहेका छन्। 265 सिटका लागि बिहिबार निर्वाचन भएको थियो। एक सिटको चुनाव स्थगित गरिएको थियो। स्थगित भएको स्थानमा आगामी 15 फेब्रुअरीमा मतदान हुनेछ। सरकार बनाउन 134 सिट जित्नै पर्नेमा कसैले पनि एकल बहुमत पुर्याउन नसकेपछि मिलिजुली सरकार बनाउने तयारी सुरु भइसकेको छ। शरीफको पार्टी पीएमएलएन र भुट्टोको पार्टी पीपीपीका नेताहरूबीच शनिबार इस्लामाबादमा बैठक समेत भएको थियो। नवाज शरीफका भाइ एवं पूर्व प्रधानमन्त्री शहबाज शरीफले बिलावल भुट्टो र उनका बुवासँग छलफल गरेका थिए। यसअघि पीपीपी नेता एवं पूर्व विदेश मन्त्री बिलावल भुट्टोले जियो न्युजसँग कुरा गर्दै आफूहरूको साथ बिना पाकिस्तानमा सरकार बन्न सम्भव नभएको बताएका थिए। शरीफले मुद्दा हिता कौमी मुभमेन्ट एमकेयू लगायत साना दललाई समेटेर सरकार गठनको प्रयास जारी राखेका छन्। यीमध्ये एमक्यूएमले 17 सिट जितेको छ। सो पार्टीका नेताहरू शरीफलाई भेट्न इस्लामाबाद गएको पाकिस्तानका मिडियाहरूले उल्लेख गरेका छन्। यसबाहेक आइपिपी, जेयुआई र केही स्वतन्त्र सांसदहरू मिलेर सरकार बनाउने गृह कार्य पनि शरीफले गरेका छन्। शनिबारसम्म 3 जना स्वतन्त्र सांसदले शरीफको पार्टीमा सामेल भएको घोषणा गरिसकेका छन्। धेरैको अनुमान पाकिस्तानको आम निर्वाचनमा इमरान खानको पार्टी हार्छ र नवाज शरीफको पार्टीले बहुमत ल्याउँछ भन्ने थियो। किनभने इमरान खान सहितका वरिष्ठ नेताहरूलाई सैनिक समर्थित सरकारले भ्रष्टाचार आरोपमा 14 वर्षका लागि जेलमा राखेको छ। उनको पार्टी पीटीआईलाई चुनाव लड्न समेत प्रतिबन्ध लगाइएको छ। तर स्वतन्त्र उम्मेदवारी दिएका इमरान खानका नेता कार्यकर्ताहरूले नै सबैभन्दा धेरै सिट जितेर निर्वाचन सर्वेक्षण फेल बनाइदिएका छन्। मिलिजुली सरकार बनाउने तयारी जारी राखेको बेला इमरान खान नेतृत्वको पीटीआई भने आन्दोलनमा होमिएको छ। आफूहरूले बहुमत सिट जिते पनि मतगणनामा धाँधली गरेर हराइएको भन्दै पीटीआई आन्दोलनमा होमिएको हो। पीटीआई कार्यकर्ताहरूले लाहोर, फैसलाबाद, रावलपिण्डी, मुल्तान, बहावलपुर, डेरा गाजी खान र गुजरावालामा विरोध प्रदर्शन सुरु गरिसकेका छन्। पीटीआईले जनादेश लुट्नेहरू विरुद्ध पुरै दक्षिणी पन्जाबमा शान्तिपूर्ण प्रदर्शन गर्ने एक्समा लेखेको छ। मतदान सम्पन्न भएको 4 दिन भइसक्दा पनि सबै क्षेत्रको मत परिणाम आइसकेको छैन। 265 सिटमध्ये 257 सिटको मात्र नतिजा सार्वजनिक भएको छ। अब परिणाम आउन बाँकी बलुचिस्तान क्षेत्रका सिटको रहेको छ। धाँधली गर्दै मत परिणाम सार्वजनिक गर्न ढिलाइ गरिएको भन्दै इमरान खान नेतृत्वको पीटीआईका कार्यकर्ताहरूले मतगणना स्थल बाहिर विरोध प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दा एकजनाको मृत्यु भएको समेत जनाइएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेल चढेको जीप दैलेखमा दुर्घटना भएको छ। महासचिव पोखरेल चढेको म 1 च 369 नम्बरको स्कर्पियो जीप शनिबार दिउँसो करिब 3 बजेतिर दैलेखको ढुङ्गेश्वर गाउँपालिकाको चुप्रा बजार नजिकै दुर्घटना भएको हो। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आज सामाजिक सञ्जालमा जीप दुर्घटनाको फोटो सार्वजनिक गर्दै एउटा अकल्पनीय क्षति हुनबाट जोगिएको भयानक दुर्घटना लेखेका छन्। फोटो हेर्दा बाटो किनारमा जीप पल्टिएको देखिन्छ। जीप दुर्घटनामा परे पनि महासचिव पोखरेल सकुशल रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी किशोर लम्सालले जानकारी दिएका छन्। महासचिवज्यूलाई केही भएको छैन, डीएसपी लम्सालले भने। उहाँ चढेको गाडी बाटैमा पल्टिएपछि अर्को गाडी चढेर कार्यक्रममा सहभागी हुनुभएको थियो। सोही जीपमा सवार एकजना सामान्य घाइते भएको र उनको हातमा चोट लागेको डीएसपी मल्लले बताए। महासचिव पोखरेल जिल्ला अधिवेशनमा सहभागी हुन सुर्खेतबाट गाडी चढेर दैलेख जाँदै गर्दा दुर्घटनामा परेका थिए। जीप चालकले ब्रेक फेल भएर गाडी पल्टिएको बताएको डीएसपी लम्सालले जानकारी दिए। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।